आवाज नागरिकको, यो हो हाम्रो रेडियो। आवाज नागरिकको, यो हो हाम्रो रेडियो। रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ। आगामी वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस पारेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकताको औपचारिक घोषणा गर्ने तयारीमा छन्। त्यसपछि नेपालका दुई ठूला वाम शक्तिहरू एक हुनेछन्। तर त्यसभन्दा अघि वाम एकतामा केही अप्ठ्याराहरू देखा परिरहेका छन्। खास गरी दुई पार्टी बीचका केही वैचारिक असहमति र केही भागबण्डाको कुरा मिल्न नसकिरहेको चर्चा छ। भित्री कुरा के छ त? यो प्रसङ्ग बाहेक अन्य समसामयिक विषयमा पनि कुराकानी गर्न आज हामीसँग एमाले वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ। स्वागत छ खनालज्यू
धन्यवाद।
र नयाँ वर्षको धेरै धेरै शुभकामना पनि छ।
हस्, धन्यवाद। तपाईँको यो लोकप्रिय माध्यम मार्फत म सम्पूर्ण नेपाली जनतालाई पनि यो नयाँ वर्ष 2075 को सन्दर्भमा धेरै धेरै अग्रगति, प्रगति र समृद्धिका निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै शुभकामना तपाईँलाई पनि। र खास गरी राजनैतिक दलहरूका लागि 2074 2075 विशेष वर्ष हुने भयो है।
निसन्देह नै 2074 साल नेपालको इतिहासमा एउटा धेरै महत्त्वपूर्ण सालको रूपमा रह्यो, जुन सालले हामीलाई नयाँ संविधान दियो, जुन सालले हामीलाई पहिलो महानिर्वाचन लगायतका प्रान्तीय निर्वाचनहरू अनि साथसाथै स्थानीय तहको निर्वाचन दियो र नयाँ सरकारहरू दिएको छ र मुलुक वास्तवमा एउटा नयाँ युगमा पनि प्रवेश गरेको छ। यस अर्थमा 2074 साल नेपालको इतिहासमा फलिफापपूर्ण साल, एउटा फलदायी सालको रूपमा रहेको छ र हामी अझै धेरै नयाँ सम्भावनाहरूको बीचमा 2075 सालमा प्रवेश गरेका छौँ।
हजुर, अब राजनैतिक प्रसङ्गतिर प्रवेश गरौँ। एमाले र माओवादीको पार्टी एकीकरण गर्ने दिन नजिकै छ। 2075 सालको आज पहिलो दिन, करिब 8 दिन बाँकी छ। तर भागबण्डाको कुरा मिलिरहेको छैन भनिन्छ। के छ भित्री कुरा, के हो?
वास्तवमा करिब करिब सबै कुरा मिलाएर हामी बसेका छौँ। दस्तावेजहरू पनि तयार भएका छन्। ती दस्तावेजहरूलाई फाइनल गर्ने काम र केही केही उठेका सवालहरूलाई अन्तिम रूप दिने सवाल मात्रै बाँकी छ। यो काम अघिल्लै हप्ता सकिनुपर्ने थियो, तर अघिल्लो हप्ता सकिएन। त्यसमा कुनै बाधा उत्पन्न भएर, व्यवधान उत्पन्न भएर त्यस्तो भएको छैन। नेताहरू पर्यटनमा हिँड्नु भएको छ, प्रधानमन्त्री रारातालमा पुग्नु भएको छ, अनि हाम्रो प्रचण्ड कमरेड त्यस्तै उता ढोरपाटनतिर कता पुग्नु भएको छ। उहाँहरूको पर्यटन सकिएपछि हाम्रो चाहिँ बैठक हुन्छ अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ।
तोकिएको समयमा एकीकरण हुन्छ?
तोकिएको समयमा नै हुन्छ। अब हामी सामान्यतः अहिलेसम्म पनि 9 गते गर्ने भनेर एउटा आधारमा बसेका छौँ। यद्यपि अब त्यही 9 गते नै गर्नै पर्छ, त्योभन्दा अर्को कुनै हुँदैन भन्ने चाहिँ म भन्न सक्दिनँ। केही तलमाथि पनि हुनसक्छ। अब त धेरै नै थोरै मात्रै समय बाँकी छ हामीसँग, 8 दिन मात्रै बाँकी रह्यो। यो 8 दिनमा सबै कुराहरू टुङ्गो लगाउनु पर्ने हुन्छ। 8 दिनमा हामी राम्रोसँगले पलेन्टी कसेर बस्दाखेरि अब एक दिन या 2 दिनमै यी कामहरू सकिन्छन्, त्यति ठुला समस्या केही पनि देख्दिनँ म। तर पनि अब काम त सक्नु पर्यो नि, सक्यौँ भन्नु पर्यो। कार्यकर्ताहरू सामु सबै ढङ्गले त्यो ढङ्गले प्रस्तुत हुन तयार हुनु पर्यो। त्यो तयारीको लागि अलिकति समय चाहिँ लाग्छ।
जस्तो एकता संयोजन समितिको बैठक 2-3 दिन अगाडिको लागि आह्वान गरिएको थियो, त्यो पनि बस्न सकेन। त्यसको सन्देश अलि अर्कै गएको छ नि, तोकिएको समयमा हुँदैन कि एकीकरण भन्ने।
हो, यो दुईटा पार्टीको एकता जुन एउटा चाहिँ प्रक्रिया छ, यो एकता प्रक्रिया एकदमै धेरै मानिसहरूको चासोको विषय बनेको छ।
त्यसो हुनाले यसमा अलिकति पनि कतै रड्कियो भने, थोरै ढिलाइ मात्रै भयो भने पनि कतै अब बिग्रिएको पो हो कि, यसमा कुनै व्यवधान आएको हो कि, समस्या आएको हो कि भन्ने ढङ्गले मान्छेहरूमा आशंका आउने गरेको छ। यो तरङ्गहरू मात्रै हुन् यिनीहरू, त्योभन्दा बढ्ता केही पनि छैन। तर चाहिँ नि माथिको जे परिस्थिति हो त्यो परिस्थितिमा त्यस्तो उतार चढाव केही पनि छैन। हामी खालि भ्याउने नभ्याउने समस्याले गर्दाखेरि यो समस्या चाहिँ नि रहेको मात्रै हो।
हजुर, जस्तो एकताका विषयमा चाहिँ विभिन्न नेताहरूबाट अलि फरक फरक खालका धारणाहरू आउने गरेका छन्, जस्तो कि तपाईँले पनि हिजो वैचारिक लेभलमा फरक छ भनेर भन्नुभएको थियो नेकपा एमाले र माओवादी केन्द्र बीच। यो चाहिँ विभिन्न नेताहरूको अभिव्यक्तिका कारण पनि हुन्न कि भन्ने आशंकाहरू एकातिर छन्। अर्कोतिर मैले सोध्न खोजेको चाहिँ जस्तो तपाईँले माओवादी र एमालेको वैचारिक लेभल फरक छ भन्दाखेरि यो आचरण, सोच वा दर्शन केलाई इङ्गित गर्न खोज्नु भएको थियो?
होइन, यसमा त हाम्रा दृष्टिकोणहरूमा, नीतिहरूमा, कार्यदिशाहरूमै पनि, कतिपय कार्यशैलीहरूमा हाम्रो दुईटा पार्टीको बिचमा ठुल्ठुलै मतभेदहरू थिए नि पहिला त। त्यो पहिला भएका मतभेदहरूलाई मैले इङ्गित गरेको हो। तर अहिलेको अवस्थामा आइपुग्दाखेरि खास गरिकन हामी 12 बुँदे सहमति गऱ्यौँ, 12 बुँदे सहमति पछाडि जनआन्दोलन संयुक्त रूपले गऱ्यौँ, त्यसमा पनि हामी निकट भएर आयौँ। संविधान निर्माण गर्ने काममा हामीले दुई दुईवटा संविधान सभाको निर्वाचन गऱ्यौँ र दुई दुईवटा संविधान सभाभित्र बसेर संविधान निर्माण गर्ने संयुक्त अभ्यास गऱ्यौँ। त्यो संयुक्त अभ्यासको क्रममा हामी अझै निकट आयौँ। त्यस पछाडि संविधानको घोषणा भयो। संविधानको घोषणा गर्ने आफैमा एउटा ठुलो अभ्यास थियो, त्यो अभ्यासमा पनि हामी निकट आयौँ। र त्यो संविधान घोषणा भइसकेपछि हामीले अहिले संविधानलाई कार्यान्वयन गर्ने क्रममा निर्वाचन लड्ने कुराहरूमा अझ पछिल्लो अवधिमा आएर त हामीले एउटै संयुक्त घोषणापत्रका आधारमा निर्वाचन लड्यौँ। त्यसले गर्दा हाम्रा कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन् भन्ने कुरामा एकरूपता पैदा भएर आयो। यो एकरूपता पैदा भएको हुनाले एकताको ग्राउन्ड बन्यो र अब हामी एकताबद्ध हुँदैछौँ। त्यसो हुनाले विगतका कुराहरूलाई हेर्ने हो भने हाम्रो बिचमा ठुल्ठुलै एकदम खोला पारी र खोला वारी नै भएको अवस्था पनि हो। तर अहिलेको अवस्थामा हामी एउटै डाँडाबाट हिँडिरहेका छौँ।
भनेपछि यसमा केही दर्शनको कुरा अब त्यो मिल्दैछ भन्ने कुरा हो, आचरण र सोचको कुरा चाहिँ तपाईँको सङ्केत होइन?
बिल्कुलै होइन। अब यो एकताबद्ध भएर अगाडि जाने वा नजाने भन्ने सवालमा मतभिन्नताहरू छैनन्। दुवै पार्टीको नेतृत्व पङ्क्ति पनि र तल कार्यकर्ता पङ्क्ति पनि एकताको पक्षमा छ दुवै पार्टीका। अब त दुईटा पार्टीका नेताहरूले कथं कदाचित कुनै प्रकारको बहाना बनाएर अनेकता गर्न खोजेको अवस्थामा पनि कार्यकर्ता पङ्क्ति यसरी एकताबद्ध भएर आइसकेको छ कि अब उनीहरूको दबाबले गर्दाखेरि अब नेतृत्व पछाडि हट्न सक्दैन। हामी त्यो ठाउँसम्म अगाडि बढिसक्यौँ र अब एकता चाहिँ अनिवार्य छ कि।
अब अहिले राजनीतिक प्रतिवेदन फाइनल गर्न चाहिँ जनयुद्ध भन्ने शब्दले अप्ठ्यारो पारिरहेछ। माओवादीको विरासत पनि हो यो शब्द। यो कुरामा, यो शब्दमा कुरा मिल्न सकिरहेको छैन। यो चाहिँ कसरी कुरा सुल्झिन्छ यो विवाद?
यो पनि ठुलो कुरा छैन। उहाँहरूले गरेको सङ्घर्षलाई हामीले जनयुद्धकै नाममा 10 वर्ष उहाँहरूले जनयुद्ध गर्नुभयो भनेर लेखिदियो भने के फरक पर्छ र के फरक पर्दैन।
जस्तो अब त्यसको लिगेसीको जिम्मेवारी लिनुपर्छ कि भन्ने हो कि एमाले विरुद्धमा त्यो आशंका छ कि?
अब त्यसमा चाहिँ हो, एकीकृत भइसकेपछि नेकपा एमालेको तर्फबाट हिजो जे कमी कमजोरीहरू भएका थिए त्यो उहाँहरूले पनि त्यसको लेगेसीको जिम्मा लिनुपर्छ। उहाँहरूका पनि कमी कमजोरी जे भएका थिए त्यसको पनि जिम्मा हामीले लिनुपर्छ। दुवैले एक आपसका आपसका जो गल्ती कमजोरीहरू खास बिन्दुमा आएर सच्याइसकेको अवस्था छ। त्यो सच्याइसकेको अवस्था आफैमा अर्को विद्यमान यथार्थ हो। त्यो यथार्थलाई ध्यानमा राखेर हामी एकरूप हुने, अब इतिहासबाट सिक्ने तर भविष्यमुखी भएर अगाडि बढ्ने त्यो दृष्टिकोणबाट हामी अगाडि बढिरहेका छौँ।
भनेपछि जनयुद्ध शब्द समावेश हुन सक्छ,
त्यसमा हामी चाहिँ लचिलो भएर जान सक्छौँ।
अब अर्को पनि छ यसमा, जस्तो अहिले प्रचण्डका हरेक जसो अभिव्यक्तिमा बराबरीको कुरा आइरहेछ, तर नेकपा एमालेका कतिपय नेताहरूले बराबरी त हुनै सक्दैन, जुन खालको अहिले जनमत प्राप्त भएको छ त्यो नै एकीकरणको म्यान्डेट हो भन्ने अभिव्यक्ति एमालेका केही नेताहरूबाट आएको छ। तर केही नेताहरूले चाहिँ बराबरी गर्नुपर्छ भन्ने कुरामा पनि लचकता देखाएका अभिव्यक्ति आउँछन्। यो कसरी हुनुपर्छ, कसरी हुँदैछ?
यो बराबरी भन्ने कुरा चाहिँ के हो भने निरपेक्ष रूपले बराबर भन्ने कुरा सम्भवै छैन, कहिले हुँदा पनि हुँदैन। तर अहिले उठेको कुरा चाहिँ के हो भने दुईटै पार्टी राजनीतिक रूपले समान छन्। राजनीतिक रूपले दुवैले एकअर्कालाई समान ढङ्गले हेर्ने, समान ढङ्गले मूल्याङ्कन गर्ने, समान ढङ्गले एकीकरणको प्रक्रियालाई अगाडि बढाउने यो काम गर्नुपर्छ भनिएको हो। त्यसमा अब केन्द्रीय कमिटी बनाउँदा पनि बराबरी, पोलिट ब्युरो बनाउँदा पनि बराबरी, स्थायी समिति बनाउँदा पनि बराबरी, जिल्ला कमिटी बनाउँदा पनि बराबरी भन्ने कुरा होइन। त त्यो ढङ्गले त्यसलाई बुझ्नु पनि हुँदैन। पोलिटिकल्ली समानताको कुरा गरेको हो। समानताको कुरा गर्नु र बराबरीको कुरा गर्नु अलि भिन्न भिन्नै चिज हो। यो एकताको प्रक्रियामा हाम्रा तथ्याङ्कहरूले, अङ्कहरूले त्यस्तो अप्ठ्यारो पार्नेवाला छैन।
जस्तो अब अध्यक्ष पनि दुईजना हुने भएपछि त्यसको बढीमा टोटल्ली दुई दुईजना अथवा समान रूपमा भनौँ न सङ्ख्याका हिसाबले चाहिँ केन्द्रीय कार्य समितिमा त्यो बराबरी हुन्छ कि हुँदैन कि भन्ने चासोहरू पनि कार्यकर्ता वृत्तमा देखिँदो रहेछ।
त्यस्तो छैन। अध्यक्ष दुवैजना दुईजना भइहाल्नुभयो। त्यस पछाडि आवश्यकता बमोजिम हामीले आवश्यकताको सिद्धान्तलाई अपनाउँछौँ।
हजुर
आवश्यकता बमोजिम अब स्थायी समिति कत्रो बनाउने दुवैतर्फ मिलाएर हामी बनाउँछौँ। त्यसै गरी केन्द्रीय कमिटी कत्रो बनाउने, त्यसको सङ्ख्या हेरेर त्यो सङ्ख्यामा कति कति एउटा र अर्कोका बनाउने भनेर एउटा टुङ्गो गर्छौँ। त्यसरी बन्छ। हाम्रो आवश्यकताको आधारमा बन्छ, कार्यकर्ताहरू अथवा नेताहरूको योग्यताको आधारमा बन्छ। तिनै कुराहरूलाई ध्यानमा राखेर हामी कमिटीहरू निर्माण गर्छौँ।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र नागरिक मञ्चमा आज पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्छ। खनालज्यू, पुनः स्वागत छ।
हस्, धन्यवाद।
पार्टी एकीकरण हुँदै गर्दाखेरि तपाईँ कहाँ रहनुहुन्छ भन्ने अलि बढी चासो छ धेरैतिर। तपाईँ यसभन्दा अगाडि राष्ट्रपतिको उम्मेद्वारको दावेदार हुनुभएको थियो, तर त्यतिखेर तपाईँ त्यो लाइनबाट, त्यो लिगबाट बाहिर जानुभयो। कुन ठाउँमा हुनुहुन्छ? सिधा प्रश्न।
अब राष्ट्रपतिको उम्मेदवार हुने सिलसिलामा मैले राष्ट्रपतिको हैसियतबाट राष्ट्रको सेवा गरौँ कि भन्ने सोच नगरेको होइन, तर त्यो सम्भव भएन भन्ने कुराको परिणाम के आयो भन्दाखेरि मैले त्यो दायराबाट होइन, त्यो अलि साँघुरो दायरा छ, त्यो चाहिँ अलि निष्क्रिय दायरा छ, त्यो दायराबाट भन्दा बढी सक्रिय भएर, पोलिटिकल्ली बढी सक्रिय भएर आम जनताको बिचमा बसेर मैले चाहिँ नि पोलिटिकल काम गर्नुपर्छ भन्ने नै त्यसबाट निष्कर्ष निस्कियो। त्यसले गर्दा म अहिले पोलिटिकल्ली झन् बढी सक्रिय भएर अगाडि बढिरहेको छु। अब स्वाभाविक रूपले हामी जस्ता मान्छेहरूको पोजिसन यो एकता प्रक्रियामा पनि उपयुक्त पोजिसन बन्नै पर्छ। खालि दुईटा अध्यक्षको व्यवस्थापन गरेर मात्र पुग्दैन, अरू सबै नेताहरूको पनि व्यवस्थापन गर्नै पर्छ। त्यो व्यवस्थापन गर्ने सिलसिलामा पनि मलाई कुनै समस्या होला भन्ने मलाई लाग्दैन। धेरै नेताहरू हुनुहुन्छ, ती सबै नेताहरूको व्यवस्थापन गर्दाखेरि मेरो पनि व्यवस्थापन हुन्छ र मैले आफ्नो व्यवस्थापन चाहिँ के होला भनेर मैले चिन्ता गरेको छैन। त्यो चिन्ता गर्नु जरुरी पनि जस्तो मलाई लागेको छैन। मेरो व्यवस्थापन अटोमेटिकल्ली हुन्छ र त्यो व्यवस्थापनका आधारमा मैले एकीकृत पार्टीलाई अगुवाई गर्ने, नेतृत्व गर्ने, मार्गदर्शन गर्ने, त्यसलाई अझै बलियो बनाउने, सुदृढ बनाउने यी कामहरूमा म लाग्न सक्छु।
तपाईँ पार्टीको पनि नेतृत्व गरिसकेको व्यक्ति, देशको पनि नेतृत्व गरिसकेको व्यक्ति र अहिले पनि सक्रिय राजनीतिमा रहेकै व्यक्ति भएकाले अब धेरैतिरबाट तपाईँ के गर्नुहुन्छ? अध्यक्ष दुईजना हुने नै भइसकेपछि तपाईँ अर्को महाधिवेशनको पर्खाइ गर्नुहुन्छ कि भन्ने चिन्ता धेरैतिर देखिन्छ।
हो, त्यसबारेमा अर्को महाधिवेशनमा के गर्ने भन्ने बारेमा पनि म सोच्दैछु। अब खास गरिकन पार्टी एकीकृत होस्, एकताबद्ध होस्। एकताबद्ध भइसकेपछि अब हाम्रो पार्टीमा दुईटा पङ्क्ति देखा पर्दैछ। हेर्नुहोस्, एउटा पङ्क्ति भनेको अलि बुढो पाको नेतृत्वको पङ्क्ति र अर्को पङ्क्ति भनेको युवा पङ्क्ति। युवा पङ्क्ति अगाडि आओस् भन्ने मेरो चाहना छ। अब हामी पनि बिस्तारै बिस्तारै अब 70को लगभगमा पुगिरहेका छौँ। 70को लगभगमा पुगेको हुनाले हामी बिस्तारै डाँडाका घाम बन्दैछौँ र हामी विदाई गर्नुपर्ने पङ्क्तितर्फ पर्दैछौँ। तर अब नयाँ युवा पङ्क्ति, युवाहरूको एउटा प्रखर युवाहरूको पङ्क्ति हाम्रा सामु आइरहेको छ। त्यो पङ्क्तिलाई प्रशिक्षित गर्ने, त्यो पङ्क्तिलाई उत्प्रेरित गर्ने, त्यो पङ्क्तिलाई अगाडि बढाउने पक्षमा म सोचिरहेको छु। र म अहिले पनि तपाईँको यो लोकप्रिय माध्यम मार्फत पनि भन्न चाहन्छु, नेकपा एमालेका नेता कार्यकर्ताहरू र चाहिँ नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू दुवै पक्षलाई म भन्न चाहन्छु कि तपाईँहरू युवा साथीहरू अगाडि बढ्नुहोस्, युवा साथीहरू तयार हुनुहोस्। म पार्टीको जुनसुकै जिम्मेवारी लिएर पनि अगाडि बढ्न सक्छु र पार्टीलाई सही दिशामा हाँक्छु भन्ने भावनाका साथ अगाडि बढ्नुहोस्। त्यसरी तयारी भयो भने चाँडोभन्दा चाँडो युवा पङ्क्तिलाई नेतृत्व जिम्मा लगाउन सकियो भने यो पार्टीको भविष्य झन् बढी उज्यालो हुन्छ। त्यसो हुनाले अब सम्भवतः आउने एकता महाधिवेशन जुन हो, त्यो एकता महाधिवेशनमा सकेसम्म हामीले एउटा समझदारीपूर्ण एकताबद्ध नेतृत्व निर्माण गर्नुपर्छ। त्यो एकताबद्ध नेतृत्व सम्मिश्रित नेतृत्व हुनसक्छ, बुढा पुराना र नयाँ पङ्क्ति, नयाँ युवा पङ्क्तिलाई मिलाएर नेतृत्व बनाउनु पर्ने हुन्छ। त त्यसरी हामीले अगाडि बढ्ने बाटो बनाउँछौँ। त्यसमा मेरो पनि एउटा स्थान पक्का हुनेछ।
तपाईँले जस्तै एउटा युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा यस्तो इन्सपायरिङ कुरा गरिरहँदाखेरि अहिले बन्दै गरेको एकीकृत पार्टीले चाहिँ उमेरको हद हटाइदियो अथवा हटाउँदैछ आफ्नो प्रतिवेदन मार्फत। यसभन्दा अगाडि नेकपा एमाले जुन 70 वर्ष उमेर हद बनाएको थियो, अहिले यो उमेर हद हटाइँदैछ, के का लागि?
यो उमेर हद अब नेकपा एमालेमा कति जरुरी थियो भन्ने आफैमा प्रश्न छ र अब त्यसलाई एक थरीले एकदम जरुरी थियो भन्ने रूपमा पनि इन्टरप्रिटेसन गर्नुभएको छ। एक थरीले होइन, अहिले नगर्दा पनि हुन्थ्यो, मिलाएर जानुपर्छ, सङ्क्रमणकाल आइपुगेको छ पार्टीको नेतृत्व पङ्क्तिमा, तर त्यो सङ्क्रमणकाललाई राम्रो ढङ्गले व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू पनि थियो। अब एकीकृत भइसकेपछि एकीकृत पार्टीले नयाँ धरातलबाट सोच्नुपर्छ। नेताहरूको पङ्क्ति पनि निकै ठुलो बनेको छ। त्यो निकै ठुलो बनेको पङ्क्तिलाई समेत पनि ध्यानमा राखिकन हामीले युवा पङ्क्तिलाई ल्याउनु पर्ने आवश्यकतालाई समेत पनि ध्यानमा राखिकन सङ्क्रमणकालीन व्यवस्थापन गर्ने हिसाबले तयार हुनुपर्छ।
युवालाई पनि लिएर आउने अनि बुढालाई पनि विदाई नगर्ने कसरी मिल्न सक्ला त?
अब त्यसको लागि बुढापाका मध्ये कतिपय विदा हुनुपर्ने स्थिति हुनसक्छ, युवाहरूमध्ये केहीलाई ल्याउनु पर्ने स्थिति हुनसक्छ। त्यसमा आंशिक आंशिक गर्नुपर्छ, दुइटैलाई मिलाएर लानु पर्यो।
जस्तो अब यो नमिठो लाग्न सक्ला, यतिखेर नेकपा एमालेभित्र केही अपेक्षित युवा नेताहरू थिए, तीमध्ये केहीलाई त सरकारमा सहभागी गराइयो, तर युवाहरूलाई केपी शर्मा ओलीले विश्वास नगरेको कहीँ न कहीँ देखियो प्रधानमन्त्री उहाँ भइरहँदाखेरि मन्त्रीमा। जस्तो योगेश भट्टराईको कुरामा धेरै मान्छेहरू आशावादी थिए भनेको एउटा नेतृत्ववर्गले युवालाई अझै विश्वास नगरेको कि भन्ने उदाहरणका रूपमा त्यसलाई लिन सकिन्छ कि नै?
योगेश भट्टराई कमरेड चाहिँ नि एउटा योग्य युवा हो, निसन्देह उहाँ उदीयमान युवा हो, युवा नेता हो र उहाँको अग्रगति प्रगति निरन्तर अगाडि बढोस् भन्ने मेरो पनि शुभेच्छा छ। त उहाँलाई यसपटक सरकार बनाउँदाखेरि जे पोजिसन दिनु पर्थ्यो त्यो दिनु किन नदिएको भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। त्यो प्रश्न उठेको छ। यो प्रश्नलाई हाम्रो नेतृत्वले गहनतापूर्वक सुन्नुपर्छ, मनन गर्नुपर्छ र आफ्ना कतिपय चाहिँ निर्णय निरूपणहरूमा राम्रो ढङ्गले विचार गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। म त्यसमा अहिले बिल्कुलै यो वा ऊ ढङ्गले भन्न बोल्न म चाहन्न, तर चाहिँ नि कार्यकर्ताहरूको समुचित मूल्याङ्कन नेतृत्वले गर्न सक्नु चाहिँ पर्छ।
अब अहिले चाहिँ जस्तो एमाले माओवादीसँग एकीकरण भइ नसकेको सन्दर्भमा एमालेभित्र नेतृत्वको कुरामा चाहिँ नेतृत्व अलि एकलौटी ढङ्गले हिँडेको, जस्तो यही प्रसङ्गमा पनि तपाईँको एउटा सुझाव रह्यो, तर यो सुझाव त फोरममा पनि दिनुभएको थियो होला। एकलौटी ढङ्गले अगाडि बढेको, अरू नेताहरूले आफ्ना सुझावहरू राख्ने अवसर मात्रै पाएका, कार्यान्वयनमा ल्याउन नपाएका प्रसङ्गहरू चल्ने गरेका छन्। एकीकरणपछि पनि यो क्रम चल्छ कि यसमा के छ आशंका, केही छ कि छैन तपाईँहरूको?
म चाहिँ के भन्न चाहन्छु भने एकीकरण हामीले दुईटा पार्टीका गलत कुराहरूलाई गर्दैनौँ। दुईटा पार्टीका गलत कुराहरूबाट सिकेर ती गलत कुराहरूलाई छोड्ने र असल कुराहरूलाई लिएर हामीले एकीकरण गर्ने हो। यद्यपि एकीकरण गर्दाखेरि ऋण धन दुइटै आउँछ, ऋण पनि आउँछ धन पनि आउँछ, तर ऋणलाई कसो गरेर तिर्ने भन्ने कुराहरूमा एउटा ठोस प्लानका साथमा हामीले एकीकरण गर्नुपर्ने हुन्छ। र जति पनि कमी कमजोरीहरू छन् अहिले पार्टीभित्र गुटबन्दीहरू हुने जुन समस्याहरू छन् त्यो गुटबन्दीलाई सेलाउनै पर्ने हुन्छ। गुटबन्दीलाई बागमतीमा सेलाएर हामीले चाहिँ नि एकीकृत पार्टी निर्माण गर्नुपर्छ र आइन्दा कुनै पनि नेताले गुटबन्दी गर्नु हुँदैन, गुट चलाउनु हुँदैन, अनुशासनहीनताको काम गर्नु हुँदैन, अराजक काम गर्नु हुँदैन र पार्टी नेतृत्वले पनि सबैलाई समेटेर एकताबद्ध बनाएर लानुपर्छ भन्ने सङ्कल्प पनि गर्नुपर्ने हुन्छ। हामी चाहिँ नि अब घोषणापत्र अगाडि सार्दैछौँ, हामी नयाँ विधान पनि अगाडि सार्दैछौँ, अन्तरिम विधानको मस्यौदा पनि अगाडि ल्याउँदैछौँ। ती मार्फत हामी यो कुरामा पनि घोषणा गर्छौँ।
पार्टीमा अध्यक्षलाई निकै पावरफुल बनाइयो, त्यसकारणले कार्यकर्ताहरूको कुरा सुनिएन भनिएको छ। यसलाई पोजिटिभ रूपमा लिने कि नेगेटिभ रूपमा लिने अब एमाले भित्र?
अहिले होइन, पार्टीमा त्यस्तो विधानले नै केही पनि गरेको छैन। विधानले सबैलाई समेटेर लाने, एउटा सामूहिक नेतृत्व प्रणाली अपनाउने भन्ने कुरा नै विधानमा छ। तर व्यवहार र विधानको बिचमा अलिअलि भिन्नता परेको हुन सक्छ कुनै कतिपय ठाउँहरूमा। तर चाहिँ नि विधानले सामूहिक नेतृत्वको कुरा गर्छ। हाम्रो जस्तो ठुलो पार्टी सामूहिक नेतृत्व प्रणालीलाई अपनाउन सकेन भने यो चल्न सक्दैन, यो अग्रगतितर्फ जान सक्दैन। र अझ बढी मात्रामा हामी एकीकृत हुँदैछौँ। एकीकृत हुँदाखेरि झन् बढी मात्रामा सामूहिक नेतृत्वको आवश्यकता पर्छ। एकाध व्यक्तिले मात्रै सबै कुरा देख्न बुझ्न पनि सम्भव हुँदैन। त्यसो हुनाले सामूहिक नेतृत्व प्रणाली पार्टीको जीवन हो। त्यो जीवनलाई कुनै पनि हालतले तलमाथि गर्न मिल्दैन। त्यसलाई जति बलियो बनाउँछौँ पार्टी त्यति बलियो बन्छ।
यो सामूहिक नेतृत्व प्रणाली भनेको टिम नै अगाडि बढ्नु पर्यो, एउटा व्यक्ति मात्रै।
हो, टिम बन्नु पर्यो, व्यक्तिले मात्र हुँदैन। व्यक्तिको पनि भूमिका हुन्छ, तर चाहिँ नि टिमको भूमिका नै सर्वोपरि भूमिका हुन्छ। टिमले नेतृत्व गर्ने कुरालाई ध्यानमा राख्नुपर्छ।
अब त्यसरी टिम भनेर एउटा कोर टिम बन्न सक्ला, जस्तो एउटा नेतृत्वका हिसाबले महाधिवेशन भइसकेपछि त एकजना अध्यक्ष भएपछि अरू अभियसली अध्यक्षभन्दा तल बस्नुपर्ने होला, तर एउटा टिम बनाएर अगाडि बढौँ भनेर एउटा छुट्टै कन्सेप्ट तपाईँले भनेको कुरामा चाहिँ त्यस्तो टिम बन्न सक्ला?
बिल्कुलै बन्न सक्छ। कम्युनिस्ट पार्टीमा हेर्नुहोस्, एउटा नेता बनाउनु भनेको अरू सबै चाहिँ एकदमै होचो अनि एउटा नेता चाहिँ एक्लो अग्लो होइन। कम्युनिस्ट पार्टीको नेता भनेको फर्स्ट एमोङ the equal, सबै इक्वल हुन्छन्। अहिले पनि केन्द्रीय कमिटी जस्तो नेकपा एमालेको स्थायी समिति सोच्नुहोस्, स्थायी समितिका सबै सदस्यहरू इक्वल छन्, तर अध्यक्ष फर्स्ट हो, फर्स्ट एमोङ the equal हो। र त्यो हिसाबले नेताले पनि सोच्नुपर्छ, सम्बन्धित कमिटीका सदस्यहरूले पनि सोच्नुपर्छ र आफूलाई प्रस्तुत गर्दाखेरि त्यो ढङ्गले प्रस्तुत गर्नुपर्छ, तब मात्रै पार्टी बलियो भएर जान्छ। यदि अध्यक्षले म चाहिँ सर्वे सर्वा छु, म सर्वशक्तिमान छु र मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गले सोच्न थालेर अनि त्यही ढङ्गले काम गर्न थाल्यो भने पार्टीभित्र विग्रह त्यहीँबाट पैदा हुन्छ, पार्टीको अधोगति पनि त्यहीँबाट सुरु हुन्छ। त्यसो हुँदा नेतृत्वले अत्यन्त होसियार हुनुपर्ने हुन्छ, होसियार भएर काम गर्नुपर्ने हुन्छ र मात्रै पार्टीलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सकिन्छ। म फर्स्ट एमोङ the equal हुँ भन्ने स्पिरिटका साथमा अगाडि बढ्यो भने कुनै समस्या आइलाग्दैन। हेर्नुहोस्,
हजुर, हामी अन्ततिर छौँ। अब तपाईँ पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, अब अहिले बनेको सरकारले 5 वर्षको, कम्तीमा 5 वर्षको एउटा स्थायित्व पाएको छ। अहिलेलाई कम्तीमा 5 वर्ष स्थायित्व सुनिश्चितता छ यो सरकारको। यो सरकारले गति कस्तो लिइरहेको छ?
अब यो सरकार भर्खर भर्खर बनेको अवस्थामा छ। यसले नीति कार्यक्रमहरू ल्याउँदैछ, बजेटहरू ल्याउँदैछ। अब गाउँ गाउँमा मैले अलिकति यो बिचमा गाउँतिर गएर हेरेँ, गाउँतिर चाहिँ जुन स्थानीय सरकार बनेको छ, स्थानीय सरकारले गति लिन थालेको छ। यद्यपि कतिपय ऐन छैनन्, कानुन छैन, कतिपय व्यवस्था छैन, बस्ने घर छैन, वडा आफ्ना कार्यालयहरू छैनन्, तथापि स्थानीय तहको सरकारले चाहिँ गति लिन थाल्यो। उनीहरू विकासका निर्माणका कामहरूमा निरन्तर लाग्न थालेका छन्। कतिपयले केही केही गल्ती कमजोरी पनि गर्दैछन्, कतिपयले एकदमै राम्रा नमुना लायक काम गर्दैछन्। त त्यसो भएर स्थानीय तहले चाहिँ एउटा गति लिन थालेको छ। कमी कमजोरी गर्नेले पनि तुरुन्त सिक्दैछन् र किनभने अहिले जुन ढङ्गको तह अनि निर्वाचित भएर आएको छ त्यो अलि बढी कुशल छ, अलि शिक्षित पनि छ, अलि जानकार पनि छ। त्यसले गर्दाखेरि तल्लो तहमा कामको थालनी सुरु भइसकेको छ। अब प्रान्तीय तह जुन छ, प्रादेशिक तह, त्यो प्रदेशको तहले पनि अब काम भर्खर थालनी गर्दैछ। अब त्यसमा अझै गति आउन बाँकी छ। यो बजेट अगाडि सारेर बजेट इम्प्लिमेन्टेसन गर्ने प्रक्रिया थालनी भएपछि बल्ल गति आउँछ। माथि केन्द्रको सरकार पनि भर्खर बनेको छ।
अब यसले आफ्ना नीति कार्यक्रमहरू ल्याइसकेको छैन। नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कामको थालनी गरेपछि माथिको पनि गति आउँछ। यो तिनटै तहमा चाहिँ नि त्यो ढङ्गले गति आउन थालेपछि वास्तवमा मुलुक चाहिँ नि विकास र निर्माणको क्षेत्रमा चाहिँ एउटा नयाँ गति लिएर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
जस्तो यो सरकारले विभिन्न सपनाहरू अहिले पनि देखाइरहेको छ आम नागरिकहरूलाई, यी सपनाहरू पुरा हुन सक्छन्?
अवश्य नै सपना देखाउने काम सरकारले, नेतृत्वले गर्नुपर्छ, तर असम्भव सपनाहरूको कुराहरू गरेर चाहिँ केही साध्य हुँदैन। सम्भव सपनाहरू हामीले देखाउने, त्यो सपना देखाएर मानिसहरूलाई त्यो ढङ्गले गोलबन्द गर्ने, सचेत गर्ने, शिक्षित गर्ने, तमतयार पार्ने यो कामहरू त गर्नु नै पर्छ। मलाई लाग्छ अहिले जे जस्ता कुराहरू भनिएका छन् ती त असम्भव कुरा त के आएका छन् र?
भनेपछि यी सम्भव हुने नै कुराहरू हुन् सरकारले भनेका कुराहरू। 5 वर्षभित्र रेल, जलमार्ग लगायतका कुराहरू जति पनि आइरहेका छन् यी कुराहरू
हो, राम्रोसँगले इम्प्लिमेन्टेसन गर्ने हो, सरकारसँग भएको साधन र स्रोतहरू ठिक ढङ्गले प्रयोग गर्ने हो, जनशक्ति पनि ठिक ढङ्गले प्रयोग गर्ने हो र चाहिँ नि यो भ्रष्टाचारका विरुद्ध पनि जिरो टोलरेन्सीका साथ चाहिँ अगाडि बढ्ने हो भने गर्न नसकिने कुरा छैन। 5 वर्षमा धेरै ठुला परिवर्तनहरू गर्न सकिन्छ।
चुनौती भनेको एउटा भ्रष्टाचार र जनशक्ति परिचालन गर्न नसक्नु।
हो, भ्रष्टाचारलाई रोक्न सक्नुपर्छ, सुशासन सञ्चालन गर्न सक्नुपर्छ र आफ्नो साधन स्रोतहरूको सदुपयोग गर्न सक्नुपर्छ। हामी अगाडि बढ्न सक्छौँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। तपाईँको सम्पूर्ण परिवारलाई पनि फेरि एकपटक नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल। उहाँसँग नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता लगायत समग्र समसामयिक विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।